सो गाइस, आज चाहिँ हामी यहाँ मोमो बनाउन गइरहेछौँ। अनि यहाँ चाहिँ उहाँ हाम्रो मोमो बनाउने मान्छेहरू हुनुहुन्छ, मेरो मम्मी र सानी। अनि पछि यता चाहिँ मेरो बाबा र दाइ यहाँ मोबाइल हेर्दै हुनुहुन्छ। अनि पछि यहाँनिर चाहिँ मेरो अर्को दाइ पनि बनाउँदै हुनुहुन्छ भ्लग। अनि पछि हाम्रो यताको खोलाको अवस्था हेर्नु। अनि त्यहाँ हेर्नुहोस्, त्यहाँनिर चाहिँ आमाहरू काम गर्दै हुनुहुन्छ। अनि आज चाहिँ हामी मिठो च्वास्स मोमो बनाएर खाने हो के। अनि आज चाहिँ मेरो फर्स्ट भ्लग हो यो। अनि यो चाहिँ मेरो मन्दिर हेर्नुहोस् होला गाइस। अनि पछि हामी चाहिँ यस्तै यहाँ हामीले चाहिँ मलाई सन्चै छ, तपाईँहरूलाई पनि सन्चै छ जस्तै लागिरहेछ। सो हामी अब अझै यहाँ चाहिँ मेरो स्ट्रबेरीको ऊ छ, यहाँ चाहिँ फल्नै लाग्छ, यहाँ अलिक सानो भएको छ, यतापट्टि पनि छ। उता चाहिँ हाम्रो पल्लो घर छ, यता छ हाम्रो पल्लो घर। अनि पछि यता हामी मेरो घरको नै साइडको घर, यता साइडको घरमा हामी आइपुग्यौँ। अनि यहाँ चाहिँ मेरो आमा के पकाउँदो रहेछ अनि कहाँ जानुभएछ आमा चाहिँ। अनि यहाँ चाहिँ नाला रहेछ। अनि पछि ऊ त्यहाँ तल चाहिँ हाम्रो एउटा ऊ छ कि, यहाँबाट देखिँदैन होला राम्ररी। ऊ त्यहाँ तल हेर्नुहोस् त देखिँदैन रहेछ। यो चाहिँ यो तिनवटा चाहिँ हाम्रो यो तिनवटा चाहिँ उहाँ भएको यो तिनवटा साइकल स्कुटर र यो चाहिँ मेरो हो। सो आज हाम्रो यहाँ पानी पऱ्यो, तपाईँहरूकोमा पनि पऱ्यो होला। सो अब हाम्रो चाहिँ यहाँ मेरो दाइ चाहिँ के गर्न लाग्नु भएको छ। सो यो चाहिँ मेरो एउटा मेरो पसल हो। यो चाहिँ हाम्रो पहिलाको पसल थियो, अहिले एउटा घर छ। अनि यहाँ चाहिँ सिलिन्डरहरू ऊहरू, यहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ। अनि पछि उता माथि चाहिँ मेरो कौसी छ। अनि पछि माथि मेरो दाइ पुग्नु भएको रहेछ। सो उता चाहिँ एउटा बा माथिको गाउँ बा आउनु भएको छ माथि गाउँको। अनि यो चाहिँ पसलको भित्र। अनि पछि यो मोमोको उ गर्नलाई चाहिँ यहाँ भाँडा हेर्नुहोस् होला। अनि पछि यो चाहिँ मेरो कोठाभित्र भयो। यो चाहिँ मेरो कोठा, लाइट अन गर्छु। हेर्नुहोस् मेरो कोठा यो। अब म बाहिर निस्किँदैछु। अनि अब चाहिँ म तपाईँलाई कौसीमा लान्छु ल। अनि पछि यो चाहिँ मेरो बुवाको कोठा, यहाँ चाहिँ अहिले चुक्कुला छ, अहिले खोल्नु। अनि म चाहिँ कौसीमा जानु। मेरो बहिनी पनि छ तर कहाँ चाहिँ थाहा भएन। मेरो कौसी चाहिँ यत्रो छ, यहाँ कपडाहरू सुकाएको छ। अनि पछि उता चाहिँ हाम्रो त्यो खोला थोरै मात्रै देखिरह होला, हेर्नुहोस् गाइस। अनि त्यहाँ तल चाहिँ मेरो गोठ, अनि त्यहाँ प्लास्टिक त्यो निक्लेछ कसरी हो। अनि पछि ऊ त्यहाँ माथि चाहिँ हाम्रो माथि गाउँ हो, त्यहाँ त्योभन्दा सबसे माथि चाहिँ त्यहाँनिर ठुलो ठुलो लेकहरू छन्। अनि पछि उता डाँडाहरू पनि राम्रै छन्। अनि पछि यस्तै छ यहाँनिर। बिहान पानी पऱ्यो एकचोटि। अनि पछि म चाहिँ घरभित्र थिएँ, तर थोरै मात्र पानी पर्नु थाल्यो। अनि पछि हामी चाहिँ उ गएको, ऊ त्यहाँ चाहिँ त्यहाँ सरकारी छ एउटा। अनि पछि ऊ त्यहाँ एउटा होटेल र गोविन्दा बा भन्ने हाम्रो बाको पसल छ।
यहाँ सरकारी छ, उता चाहिँ।
अनि त्यहाँ पल्लो हाम्रो घरको पल्लो घरकोमा पनि पसल नै छ एउटा। यहाँतिर चाहिँ जस्ता पाइप यस्तो चिजहरू छन्। अनि त्यो बागमती खोला चाहिँ अस्ति बाढी आएर सब लगेर चाहिँ त्यस्तो गरेछ। अनि त्यो घर मात्र कसरी बाँकी रहेछ के। अनि पछि यहाँ चाहिँ हाम्रो चराहरू उ त्यहाँ चाहिँ बसिरहेछ गुडमा, हेर्नु होला गाइस, यहाँबाट राम्रो देखिँदैन। अनि यहाँ चाहिँ बाइकहरू गइरहेछ। अनि पछि अहिले पोल्युसनले गर्दाखेरि घाम पनि राम्ररी देखिरहेको छैन। अनि त्यहाँ चाहिँ मेरो दाइले अर्को भ्लग बनाउने दाइले चाहिँ त्यहाँ चङ्गाको खसा छन्। अनि यहाँ तल चाहिँ त्यहाँ भैँसीहरू राख्ने ठाउँ छ। उता चाहिँ त्यो गाँजाको पात अनि ऊ छ। अनि यहाँ अर्को बाँदर, मेरो दाइ बाँदर बन्दै यहाँनिर पुसअप गर्दैछन् मोबाइल कहाँ पुऱ्याएर। अनि पछि यस्तै नै छ हुन त अवस्था। अनि पछि चाहिँ त्यहाँ चाहिँ केराको रुख, अनि पछि त्यो आँपको रुख, अनि पछि त्यहाँ चाहिँ त्यो हो के को रुख हो मलाई नाम थाहा भएन। त्यहाँ माथि चाहिँ एउटा दुईवटा टरो बन्न लागेको रहेछ के। अनि पछि त्यो टरो चाहिँ कहिले कम्प्लिट हुन्छ चाहिँ थाहा भएन। उताबाट चाहिँ हाम्रो बागमती खोला आइरहेछ। अनि पछि यहाँबाट हेर्दा चाहिँ पुरै डर लाग्दो जस्तै हुन्छ कि। अनि त्यहाँ तल चाहिँ त्यो उ गर्ने तिहारमा उ गर्नेवाला छ, पूजा गर्ने। अनि पछि यहाँ पनि त्यही ऐनाको त्यो जाली जस्तो चिजहरू छ। अनि पछि म चाहिँ फेरि माथि जान्ला। अब हामी चाहिँ बल खेल्न लागेको यहाँ। अब बल खेलेको चाहिँ हेर्नुहोस् न।
ल गाइस, यहाँ बल लिएर आइसकेको छु होइन।
अब हामी चाहिँ पास पास खेल्ने हो कि के खेल्न लागेको खुट्टाले। सो यस्तै राम्रै छ, म नराख्ने। अनि यहाँ चाहिँ मेरो त्यो बहिनीको पुरानो गाडी छ, यो डब्बा भइहाल्यो। अनि पछि यो चाहिँ तार चाहिँ यहाँ उताबाट आएछ, अहिले बत्ती चाहिँ गएको हुन पनि सक्छ। अनि पछि ऐना आउनु भएको बा चाहिँ जान लाग्नुभयो, मेरो मम पनि उता जाँदै हुन्छ केही कामको लागि। सो आजको लागि यति नै। सो अब हामी अर्कै भ्लगमा भेटौँला। जय नेपाल।